यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको वचनको शीर्षक छ परमेश्वर को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो भन्ने बारेमा हामी हेर्नेछौँ। आजको वचनको शीर्षक मैले दुईटा बुँदा राखेको छु। परमेश्वर को हुनुहुन्छ, उहाँलाई हामीले त्यो कुरा बुझेर उहाँलाई आराधना गर्ने र उहाँले हाम्रो लागि के गर्नुभयो भनेर उहाँलाई प्रशंसा गर्ने कुरा आउँदछ। र परमेश्वर को हुनुहुन्छ त्यसको बारेमा हामी केही कुरा हेर्नेछौँ। र परमेश्वर को हुनुहुन्छ भनेर जब हामी बुझ्छौँ त्यसपछि हामीलाई आराधना गर्न, उहाँको लागि आराधना गर्न हामीलाई सजिलो पर्छ। आराधना भनेको चाहिँ मैले चाहिँ के बुझेको छु भन्दाखेरि हाम्रो जीवनको हरेक क्षेत्रमा परमेश्वरलाई मनपर्ने जीवन जिउनु नै आराधना हो। हामीले गरेको काम, हामीले बोलेको वचन, रहनसहन आदि कुरामा परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न? यदि हामीले हाम्रो हरेक पाइलामा परमेश्वरलाई खुसी पार्ने जीवन जिउनु नै त्यो चाहिँ हो आराधना। त्यसै कारणले परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा बुझ्दाखेरि परमेश्वरलाई हामीले बुझेर उहाँलाई आराधना गर्नु पर्दछ। र त्यो आराधना भनेको चाहिँ मैले तपाईँलाई भर्खर भने कि हाम्रो जीवनको हरेक कुरामा, रहनसहनमा परमेश्वरलाई खुसी पार्ने जीवन जिउनु नै आराधना हो। र आराधना भनेको चाहिँ नेपाली शब्दकोश अनुसार चाहिँ पहिलो चाहिँ ईश्वरलाई खुसी पार्न गरिने उपासना, पूजा र ध्यान भन्छ भनेदेखि अर्को चाहिँ सम्मान, सेवा र टहल गर्ने कुरालाई बताउँदछ। त्यसै कारणले हामीले परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई सम्मान दिने, परमेश्वरलाई टहल गर्ने र उहाँलाई खुसी पार्ने जीवन जिउने, ध्यान दिने हरेक कुरामा तपाईँले परमेश्वरलाई याद गर्नु, परमेश्वरलाई सम्झिनु। मैले यो काम गर्दा परमेश्वरलाई महिमा हुन्छ कि हुँदैन, मैले यो कुरा बोल्दाखेरि परमेश्वरको महिमा हुन्छ कि हुँदैन, यो कुरा हामीले गऱ्यौँ भनेदेखि यसबाट परमेश्वरलाई आराधना पुग्छ। र परमेश्वरलाई बुझ्नको लागि हामीले परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा बुझ्नको लागि म केही पदहरू दिन्छु। यहाँ प्रस्‍थान 3:14 परमेश्वर को हुनुहुन्छ? यहाँ प्रस्‍थान 3:14 भनेको छ, तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको छ। अनि प्रस्‍थान 3:15 पदमा चाहिँ यसरी लेखेको छ, परमेश्वरले मोशालाई यसो पनि भन्नुभयो, इस्राएलीहरूलाई भन, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहामका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नामको सम्झना यही हुनेछ भनेर प्रभुले भन्नुभयो मोशालाई। यो कुन सन्दर्भमा भन्नुभयो भने तपाईँ हामीलाई थाहा छ, यदि बाइबल पढ्नुभएको छ भनेदेखि हाम्रो इजरायली दाजुभाइहरू, यहुदीहरू, याकूबको सन्तान मिश्र देशमा एकचोटि अनिकालको कारण मिश्र देशमा 70 जना गएको थिए र उनीहरू भयङ्कर वृद्धि भए। वृद्धि भइसकेपछि त्यो देशलाई नै शङ्का लाग्यो। त्यहाँ राजा, मिश्र देशको राजा फिरोनलाई शङ्का लाग्यो, ओहो भोलि त यिनीहरू धेरै भइसकेपछि भोलि उल्टै लडाइँ गरेर शत्रुसँग लागेर हामीलाई यिनीहरूले हानि पुर्याउला भनेर उनीहरूको छोराहरू मारेको कुरा हामी देख्दछौँ। अनि यो इजरायलीहरूलाई चाहिँ धेरै काममा उनीहरूलाई दल्यो, एकदमै इँटा बनाउन लाग्यो अनि उनीहरूलाई यति दुःख शास्ति दियो मिश्र देशमा। अनि तिनीहरूले साँचो र जीवित परमेश्वर अब्राहम, इसहाक र याकूबका परमेश्वरलाई पुकार गरे। यही कुरा परमेश्वरले सुन्नुभयो र मोशा अगमवक्तालाई परमेश्वरले बोलाउनु भयो र मोशालाई बोलाएर जाऊ र मेरो जनलाई तिमीले मिश्र देशदेखि निकालेर ल्याऊ भन्दाखेरि मोशालाई त्यो भनिसकेपछि मोशा चाहिँ अब त्यही मिश्र देशबाट भागेको व्यक्ति थियो। अनि उसले भन्छ, प्रभु मलाई कसले पठायो भनेर म त्यहाँ गएर इजरायलीहरूलाई निकाल्नको लागि, यहुदीहरूलाई निकाल्न भन्दाखेरि म हुँ जो म हुँ भन्नेले पठायो भनेर भन भन्नुभएको कुरा हामी देख्दछौँ। प्रिय हो, म हुँ, म हुँ जो म हुँ भन्नाले यहाँ सबै कुरा उहाँ नै हुनुहुन्छ। त्रिकाल भन्छ हामीले, वर्तमान, भूतकाल र भविष्यकाल, यी तिनै समयमा परमेश्वर एक समान हुनुहुन्छ। उहाँ कहिले परिवर्तन हुनुहुन्न। यही परमेश्वरले जब नयाँ नियममा आएर प्रभु येशू जब यस संसारमा आउनुभयो, त्यसपछि म हुँ जो म हुँ भन्ने शब्दलाई यसरी उहाँले आफ्नो जीवनमा पुरा गर्नुभएको छ। प्रभु येशूले भन्नुभयो आफ्नो चेलाहरूलाई, त्यति बेला आउने मानिसहरूलाई भन्नुभयो, म जीवनको रोटी हुँ, प्रभु येशूले भन्नुभयो। अनि म बाटो हुँ भन्नुभयो, म सत्य हुँ, म जीवन हुँ, म असल गोठालो हुँ, म संसारको ज्योति हुँ, म जीवनको पानी हुँ, म नै ढोका हुँ, म पुनरुत्थान र जीवन म हुँ, म आदि र अन्त्य हुँ, म अल्फा र ओमेगा हुँ। र हिब्रू अक्षर चाहिँ अल्फा भनेको एलेफ भन्छ, त्यो पहिलो अक्षर, र ओमेगा अरे अन्तिम अक्षर। त्यसै कारणले सुरु र अन्तिम म नै हुँ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले यहाँ म हुँ जो म हुँ भनेको सम्पूर्ण कुरा त्यहाँ सिद्ध छ। अनि प्रभुले भन्नुभएको छ, म बिहानको चम्किलो तारा हुँ। अनि यस्तै कुरा प्रभु येशूले धेरैचोटि भन्नुभएको छ। मैले छोटो रूपमा मात्रै म तपाईँहरूलाई यहाँ संक्षिप्त रूपमा मात्रै बताएको छु। म हुँ जो म हुँ भन्ने परमेश्वर, यही परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। उहाँलाई चिनेर हामीले साँचो आराधना गर्न सक्छौँ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा पहिलो कुरा चाहिँ म हुँ जो म हुँ भनेर हामीले बुझ्यौँ। अनि यहाँ परमेश्वर चाहिँ हामीलाई पवित्र तुल्याउने परमेश्वर हुनुहुन्छ। लेवी 2:20-7 यसरी लेखेको छ, आफैलाई ममा अर्पण गरेर पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। अर्को ठाउँमा परमेश्वरले भन्नुभएको छ, जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हौ भनेर भन्नुभएको छ। हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ र उहाँले यसरी पनि लेवी 20:8 भन्नुभएको छ, तिमीहरूले मेरो विधिहरू पालन गर, तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ भनेर उहाँले भन्नुभएको छ। यो म नै हुँ परमेश्वर, पवित्र परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि असीमित परमेश्वर, अपरम्पार परमेश्वर, अनन्त परमेश्वर, असीमित असीमित परमेश्वर, जो हाम्रो भित्री हृदयको कुरा जान्नुहुने, अनगिन्ती कुरा जान्नुहुने, तपाईँ र मेरो बारेमा बुझ्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यसै कारणले उहाँ परमेश्वरले तपाईँ र मलाई आज चिनोस् र मलाई ठिक आराधना गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले परमेश्वर अन्तर्ज्ञानी हुनुहुन्छ, तपाईँको हरेक कुरा जान्नुहुन्छ। मैले अघि नै भने त्रिकालका कुराहरू, बितेको कुरा, वर्तमान कुरा र भविष्यको कुरा पनि परमेश्वरले जान्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले उहाँलाई हामीले आराधना यसरी जानेर बुझेर गर्दाखेरि राम्रो हुन्छ। उहाँको बारेमा रोमी 11:33 यसरी भन्छ, आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिनेछ। प्रिय हो। अनि अर्को ठाउँमा परमेश्वरले भन्नुभएको छ यशायाहमा कि तिमीहरूको विचार मेरो विचार होइन। हेर्नुहोस् है, हामी चाहिँ धेरैचोटि मेरो विचार मेरो विचार भन्छ, होइन। परमेश्वरले उहाँको बारेमा हामीले बुझ्न पनि सक्दैनौँ, हामी एकदमै सीमित छौँ। परमेश्वर असीमित हुनुहुन्छ। संसार त कति किलोमिटरबाट किलोमिटर टाढादेखि हेर्दाखेरि यो सारा संसार विश्व ब्रह्माण्डमा भएको पृथ्वी चाहिँ एउटा चामलको गेरा जस्तो देख्दो रहेछ। यस्तो सृष्टिकर्ता परमेश्वर तपाईँ र मलाई त खास केही पनि होइन, धुलो पनि होइन, तर पनि परमेश्वरले तपाईँ र मलाई उहाँले छान्नु भएको छ, चुन्नु भएको छ, उहाँलाई जानेर बुझेर उहाँलाई आराधना गर्नको लागि।
अनि यहाँ रोमीले भनेको जस्तै परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो छ, यो कुरा मानिसहरूले बुझ्दैनन् प्रिय हो। अनि हामीलाई चाहिँ यो बुझ्नको लागि परमेश्वरले अन्तर्ज्ञान दिनुभएको छ। त्यसै कारणले तपाईँको लागि कुनै काम कठिन छैन भनेर हामीलाई यर्मिया 32:17 भन्दछ, हे परमप्रभु परमेश्वर, तपाईँ नै हाम्रो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको, तपाईँको लागि कुनै काम कठिन छैन। यसबाट के बुझ्छौँ भन्दाखेरि हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हामीले प्रार्थना गर्दा पनि भन्छौँ, सर्वज्ञानी हुनुहुन्छ र सर्वव्यापक हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान परमेश्वरको बारेमा यर्मियाले यही कुरा भन्नुहुन्छ कि परमेश्वर तपाईँको लागि कुनै काम कठिन छैन, सबै शक्तिले उहाँ भरिपूर्ण हुनुहुन्छ। उहाँको हुनसक्छ यहाँ धेरै बिजुलीको अथवा करेन्टको पावर होला, त्यो पावरले पनि मरेको मान्छेहरू बिउताउन सक्दैन, तर मार्न सक्छ। तर परमेश्वरको शक्ति चाहिँ यस्तो शक्ति छ जसले मरेकोलाईबाट पनि मानिसलाई बिउताउन सक्ने शक्ति उहाँमा छ। त्यसै कारणले परमेश्वर सारा शक्तिले भरपूर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अनि यर्मिया 32:18 भन्छ, र हजारौँ हजारलाई तपाईँ आफ्नो प्रेम देखाउनुहुन्छ, तर पिता पुर्खाहरूका पापको साटो उनीहरूका पछि आउने छोराछोरीलाई दिनुहुन्छ। हे महान र शक्तिशाली परमेश्वर, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो भनेर यर्मिया 32:18 भन्दछ प्रिय हो। अनि यर्मिया 32:27 यसरी भन्दछ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ? आज तपाईँको जीवनमा कुन कुरा कठिन छ? परमेश्वर कहाँ आउनुहोस्, किनभने परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँको जुनसुकै कठिनाइको कुरा पनि परमेश्वरलाई भन्नुहोस् र उहाँले तपाईँलाई त्यो शक्ति प्रकट गर्नुहुन्छ। एकजना बहिनीलाई दिन लुगा सिउँदा सिउँदा बिर्सेछ के कुरामा, सबै उल्टो भएछ, तर उसले चाहिँ यही प्रभु येशूलाई, प्रभु मलाई तपाईँले विश्वास त गरेको छैन, तर मैले सुनेको छु तपाईँले सिकाउनुहुन्छ भन्ने कुरा। अनि उसले चाहिँ प्रार्थना गरेछ। प्रार्थना गर्ने बित्तिकै उसलाई चाहिँ त्यो सर त्यो बिर्सेको कुराहरू सबै याद आएछ। प्रिय हो, आज तपाईँलाई कुनै कुरा कठिन छ? आज परमेश्वरले भन्दै हुनुहुन्छ, के कुनै कुरो मेरो निम्ति कठिन छ? सबै समाधान गर्न सक्नुहुन्छ परमेश्वरले। त्यसै कारणले उहाँ कहाँ आउनुहोस्, उहाँलाई बुझेर आराधना गर्नुहोस्। अनि अर्को चाहिँ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। यहाँ हामीले भजन सङ्ग्रह 139को 1 देखि हामी 6 पद पढ्दछौँ। यहाँ के भन्छ कि हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। अनि 139को 2 भनेको छ, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। अनि 139को 3 चाहिँ यसरी भन्छ, तपाईँले मेरो बाहिरी उठाइ र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। अनि 4 पदमा, मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। अनि 5 पदमा, तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। अनि 6 पदमा भनेको छ, यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति नै गाह्रो छ भनेर परमेश्वरको सर्वज्ञानी परमेश्वरको बारेमा उहाँले हामीलाई बताउनु भएको छ। तपाईँको सबै, मैले अघि नै भने, अन्तर्ज्ञानी परमेश्वर, भित्री कुरा तपाईँको मनमा आउनुभन्दा अगाडि नै परमेश्वरले ओह यो कुरा यसले बोल्दैछ है भनेर जान्नुहुन्छ, बुझ्नुहुन्छ। सबै कुरा थाहा छ तपाईँले मेरो जीवनमा परमेश्वरलाई। त्यसै कारणले वर्तमान पनि थाहा छ, भविष्य पनि थाहा छ, बितेको कुरामा के भयो थाहा छ, किनभने बाइबलले बताउँछ हिजो आज सधैँभरि येशू समान हुनुहुन्छ। हामी फेर्छौँ तर परमेश्वर फेर्नुहुन्न, उही जीवित परमेश्वर, साक्षात् परमेश्वर हुनुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ। त्यसै कारणले परमेश्वरको सर्वज्ञानका कुराहरू यसरी भजन सङ्ग्रह 139को 1देखि 6मा बताउँछ भनेदेखि परमेश्वरको सर्वव्यापिताको कुराको बारेमा चाहिँ भजन सङ्ग्रह 139को 7देखि हामी यहाँ 12 पदसम्म हामी हेर्नेछौँ। भजन सङ्ग्रह 139को 7देखि 12मा, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु? परमेश्वर सर्वव्यापी हुनुहुन्छ। त्यसैले उहाँको सर्वव्यापिताको बारेमा यहाँ राजा दाउदले यसरी लेख्छ, अनि तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? अनि 8 पदमा भन्छ, म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनायो भने त्यहीँ पनि तपाईँ हुनुहुन्छ। अनि 9मा भनेको छ, प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि, 10 पदले भन्छ, त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। अनि 11 पदले भन्छ, यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ। अनि अन्तिममा 12 पदले भन्छ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। प्रिय हो, यो चाहिँ परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि धेरै मानिसले परमेश्वरको सर्वव्यापितालाई नबुझेर हरेक प्राकृतिक कुरालाई पनि पुज्न थाले, ढुङ्गा मूर्ति सबै कुरालाई पुज्न थाले, खोला नालालाई, रुख बिरुवालाई पुज्न थाले। सर्वव्यापिता भनेको चाहिँ परमेश्वर सबै ठाउँमा व्याप्त हुनुहुन्छ। त्यसको अर्थ परमेश्वरले बनाउनु भएको सृष्टिका कुराहरूलाई पुज्नु भनेको होइन। जस्तै मलाई कसैले यो घडी उपहार दियो भनेदेखि घडीलाई धन्यवाद भन्ने होइन, मैले घडी दिने मालिक, घडी दिने व्यक्तिलाई अथवा साथीलाई धन्यवाद भन्नुपर्छ। त्यस्तै यो सारा ब्रह्माण्ड परमेश्वरले पृथ्वी यावत थोक तपाईँ र मलाई उपभोग गर्न दिनुभएको हो, त्यसलाई पुज्नको लागि होइन। परमेश्वर त्यो कुरामा मन दुख्दछ। त्यसै कारणले हामीले परमेश्वरको सर्वव्यापितालाई बुझ्नको लागि मानिसले नबुझेर त्यो पुजेको हुनाले रोमी 1 अध्यायमा परमेश्वरको क्रोध ती मानिसहरूमा पर्दछ भनेर लेखेको छ। यदि तपाईँ र मैले परमेश्वरको सर्वव्यापितालाई जानेर प्रभु धन्यवाद, जस्तै हामीलाई रुखहरूबाट अक्सिजन आउँछ, अब हामीलाई विभिन्न प्राकृतिक कुराबाट कतिवटा फाइदा हुन्छ र हामीबाट नचाहिँदो कुरा उनीहरूलाई फाइदा हुन्छ। यो चाहिँ प्राकृतिक कुरामा सबै कुरा मिलाएर परमेश्वरले दिनुभएको, तर मानिसले नबुझेर पुज्न थाले। त्यसैमा परमेश्वर छन् भनेर होइन, परमेश्वर सर्वव्यापी हो, तर हामीले नबुझेर पुज्दाखेरि चाहिँ परमेश्वरलाई मन दुखेको हो। त्यसैले त्यो मन दुख्ने कुरा हामीले जति गरे पनि आज पनि प्रभु मैले नजानेर जति पनि पुजेँ मलाई माफ गर्नुहोस्, तर आज म तपाईँलाई विश्वास गर्छु भनेर हामी आयौँ भनेदेखि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। जस्तै सानो उदाहरणको लागि मानिसले सर्पलाई नाग भनेर पूजा गर्छ नि त। खास सर्प प्राकृतिक कुरामा मिलाउनको लागि होइन चाहिँदो रहेछ। अब सर्प भएन भने विषालु कुराहरू थप्दिएर मान्छेलाई हानि पुग्छ, अनि सर्पलाई चाहिँ त्यो विष चाहिन्छ, त्यसै कारणले उसले तान्छ भन्छ। त कति ठाउँमा सर्प नहुँदाखेरि कति मान्छेलाई हानि पुग्छ, तर त्यसको अर्थ सर्पलाई हामीले पुज्नुको लागि होइन। परमेश्वर त्यो कुरामा मन दुखाउनुहुन्छ। परमेश्वरले यावत थोक हामीलाई दिनुभएको कुरा चाहिँ सर्वव्यापिता परमेश्वरमा हामीले बुझ्नुपर्छ। परमेश्वरले सबै कुरा तपाईँ र मलाई वातावरण अनुकूल बनाउनको निम्ति दिनुभएको हो, तर त्यसलाई पुज्नको लागि होइन। त्यस कारण यो बनाउने परमेश्वरलाई जानेर हामीले आराधना गर्नुपर्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। र भर्खर मैले तपाईँहरूलाई भजन सङ्ग्रह 139को 7देखि 12सम्म पनि पढेर सुनाएँ। अब परमेश्वर अर्को चाहिँ आराधना गर्ने योग्य परमेश्वर भलो हुनुहुन्छ। भजन सङ्ग्रह 119को 68मा यसरी लेखेको छ, परमेश्वर तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ, मलाई तपाईँका विधिहरू सिकाउनुहोस् भन्छ।
अनि भजन सङ्ग्रह 34:8 चाहिँ के भन्छ भन्दाखेरि, परमप्रभुलाई पारख गरेर हेर अथवा जाँचेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिसहरू धन्यका हुन् भनेको छ। प्रिय हो, परमेश्वर खराब कहिले गर्नुहुन्न, तपाईँको भलाइ चाहनुहुन्छ। आज यो परमेश्वरलाई तपाईँले चिन्नुपर्छ अनि उहाँ परमेश्वर भलो हुनुहुन्छ भनेर हामीले उहाँलाई आराधना गर्न सक्छौँ राम्रोसँग। अनि यसरी तपाईँ र मैले उहाँ को हुनुहुन्छ भन्ने बारेमा धेरै कुराहरू छन् बाइबलमा, तर मैले चाहिँ तपाईँहरूलाई छोटो रूपमा यो कुराहरू भनेको। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने बारेमा तपाईँले बुझ्नुहुन्छ, अनि तपाईँले ठिक थाहा पाएर परमेश्वरलाई ठिकसँग आराधना गर्न सक्नुहुन्छ। ओ परमेश्वर, तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, तपाईँ सबै कुरा जान्नुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। यस्ता धेरै कुराहरू छन् हैन। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, परमेश्वर सालोम अथवा शान्ति दिने परमेश्वर हुनुहुन्छ, परमेश्वर कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ, परमेश्वर अलौकिक परमेश्वर हुनुहुन्छ। हामी मानिसहरू लौकिक छौँ अनि परमेश्वर न्याय गर्नुहुन्छ, अनि परमेश्वर आफैमा भरपुर गर्नुहुन्छ। कुनै कुरामा हामी चाहिँ अरू थोकको भर पर्छौँ, तर परमेश्वरलाई पर्दैन। फेरि सबै कुरा परमेश्वरले नै सृष्टि गर्नुहुन्छ। अस्तित्वमा नभएको कुरा पनि परमेश्वरले अस्तित्वमा ल्याउनुहुन्छ। यही परमेश्वरलाई जानेर बुझेर हामीले आराधना गर्नुपर्छ। जब तपाईँ यो परमेश्वरको बारेमा बुझ्नुहुन्छ यसरी, तब तपाईँले उहाँ को हुनुहुन्छ भन्ने कुरा बुझेर ठिकसँग आराधना गर्न सक्नुहुन्छ। अब म दोस्रो कुरा चाहिँ उहाँ परमेश्वरले हाम्रो लागि के गर्नुभयो त, हामीले कसरी उहाँलाई प्रशंसा गर्ने त? अब अहिले चाहिँ म अघि आराधना गर्ने कुरामा हामीले सिक्यौँ, अब चाहिँ प्रशंसा कसरी गर्ने? अब हामीले हो गीत भजनहरू गाएर पनि परमेश्वरको गीतद्वारा हामीलाई आराधना गर्न सजिलो। जस्तै कुनै भाषा आउँदैन तर त्यो भाषामा गीत आयो भनेदेखि सजिलो हुन्छ। जस्तै म एकचोटि 1994तिर म तिब्बतमा गएको थिएँ सुसमाचार सुन्नको लागि हाम्रो टिम, तर मलाई टिबेटन गीतहरू त्यो अब सिकेको हुनाले मलाई आएको थियो, अनि मैले भाषा आउँदैन तर मैले प्रभुको बारेमा त्यो टिबेटन गीत सुनाउँदाखेरि मानिसहरू होर्र आए के। त्यसपछि मसँग भएको पत्रिका दिएँ, अनि उनीहरूले टिबेटन भाषामा के के कुरा सोद्धाखेरि मलाई फेरि भाषा आउँदैन। त्यसै कारणले गीत भजनद्वारा पनि प्रशंसा गर्न सकिन्छ, आराधना गर्न सकिन्छ। तर यहाँ म तपाईँले अर्कोबाट परमेश्वरलाई कसरी प्रशंसा गर्ने, पहिलो कुरा हामीले आराधना गर्ने बारेमा बुझ्यौँ, उहाँ को हुनुहुन्छ। अहिले चाहिँ हामीले परमेश्वरले हाम्रो लागि के गर्नुभयो यो कुरा जब हामी बुझ्छौँ भनेदेखि उहाँलाई हामीले प्रशंसा गर्न सक्छौँ। पहिलो कुरा त परमेश्वरले हामीलाई माया गरेर आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो उद्धारको लागि पठाउनु भयो। सुन्नुहोस्, पाप क्षमा गर्नुभयो, आत्मा र शरीरको रोग निको पार्नुभयो। यस्ता धेरै कुराहरू छन् जो बाइबलमा हामी देख्दछौँ। कोढीहरूलाई शुद्ध पार्नुभयो, होइन, मरेको ठिटीहरूलाई निको पार्नुभयो, 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई चङ्गाई गर्नुभयो। उहाँले कति यस्तो काम गर्नुभयो, कति। जब यो काम देखिसकेपछि ओ परमप्रभु तपाईँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ भनेर हामीले उहाँलाई प्रशंसा गर्न सक्छौँ। उहाँको कामले गर्दाखेरि उहाँले प्रशंसा। हामी पनि कसैले राम्रो काम गरिसकेपछि ओ धन्यवाद, तपाईँले कति राम्रो काम गर्नुभयो, स्याबास। अहिले जस्तै हाम्रो नेपालमा होइन, यहाँ विद्युत प्राधिकरणमा फेरि पनि कुलमान दाई फिर्ता आउँदा कति मान्छेहरू खुसी छन् नि। कोही कोही त खुसी हुँदैनन्, सबै खुसी पार्न पनि सकिँदैन, तर धेरैजसो मान्छेहरू खुसी छन्। किन भन्दाखेरि उहाँले प्रशंसनीय काम गर्नुभएको छ। आज तपाईँ र मैले पनि जब परमेश्वरले गर्नुभएको काम हामी बुझ्छौँ अनि उहाँलाई प्रशंसा गर्न सजिलो हुन्छ। एफिसी 1:2-1 भन्छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। र 2 पदमा, यिनैमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। र 3 पदमा, तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधको सन्तान भएका थियौँ। तर चौथो पदमा भन्छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। अनि 5 पदमा, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्ट येशूमा जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अब यहाँ म तपाईँलाई एफिसी 2:5 चाहिँ के भन्दछ भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरा यहाँ बताउँदछ। परमेश्वरले तपाईँलाई र मलाई प्रेम गर्नुभएको छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिले यूहन्ना 4:8 त्यही कुरा बताउँदछ। अनि यहाँ परमेश्वरले, अनि दोस्रो कुरा चाहिँ परमेश्वरले हामीलाई जीवित बनाउनु भयो। 2:5 र 6 यसरी लेखेको छ, र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भएको कुरा हामीलाई देखाउँछ। अनि 2:7 भन्छ, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनु भएको हो। अनि 8 पदमा भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछन्। अनि एफिसी 2:10 भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभयो। अनि यहाँ चाहिँ हाम्रो प्रभु येशूले तपाईँ र मेरो लागि कति आश्चर्यको काम गर्नुभयो। अनि यो काम परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको हुनाले तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले यो काम गर्नुभएकोले उहाँलाई प्रशंसा गर्न सकिन्छ। अनि एफिसी 2:4 यसरी भन्छ, परमेश्वर जो कृपामा धनी हुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। मैले अघि नै यो कुरा मैले तपाईँलाई भनिसकेँ। त्यसै कारणले पहिलो कुरा चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि दोस्रो कुरा चाहिँ परमेश्वरले हामीलाई जीवित बनाउनु भयो। अनि तेस्रो कुरा चाहिँ हामीलाई उहाँसँगै उठाउनु भयो, एफिसी 2:6 र 7। अनि रोमी 6:3 भन्छ, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ भनेर भनेको छ। अनि रोमी 6:4 भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अनि चौथोमा भनेको छ, अनुग्रहबाट विश्वासद्वारा हामी बचाउनु भयो, परमेश्वरले बचाउनु भएको छ। यहाँ एफिसी 2:8-9 भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछन्। अनि आज धेरै मानिसहरू कर्मद्वारा उद्धार र मोक्ष छैन, येशू ख्रीष्टको अनुग्रहद्वारा विश्वास गरिसकेपछि पाउने कुरा हो। अनि पाँचौँमा चाहिँ भनेको छ, हामीलाई असल कामको निम्ति परमेश्वरले सृष्टि गर्नुभयो, एफिसी 2:10 र रोमी 11:36 पनि त्यही भनेको छ। एफिसी 2:10 भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार पार्नुभएको थियो। किनकि सबै थोक, रोमी 11:36 भन्छ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन उहाँलाई नै सदा सर्वदा महिमा होस् भनेर बताउँदछ। अनि आज म तपाईँहरूलाई यो पहिलो कुरा परमेश्वर को हुनुहुन्छ र दोस्रो कुरा परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो। पहिलो कुरा परमेश्वर को हुनुहुन्छ भनेर जब तपाईँले बुझ्नुहुन्छ, उहाँलाई आराधना गर्न सक्नुहुन्छ। बुझिसकेपछि तपाईँको हरेक रहन सहन, हिँडाइ डोलाइ, खाने सबै कुरामा परमेश्वरलाई आराधना योग्य काम गर्न सक्नुहुन्छ। अनि दोस्रो चाहिँ जब परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो भन्ने कुरा बुझ्नुहुन्छ, तपाईँले उहाँलाई ठिक प्रशंसा गर्न सक्नुहुन्छ।
आज यो दुईटा कुरा तपाईँले बुझ्नुभयो भन्ने म पूर्ण विश्वास गर्दछु। नबुझेदेखि यहाँ नोट पनि हालेको छु, तपाईँले हेर्नुहोला र अझै परमेश्वरको नजिक हुनुहोस्। आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्छु। परमप्रभु परमेश्वर पिता, म तपाईँलाई समय धन्यवाद दिन्छु। हामीले आज तपाईँ को हुनुहुन्छ हामीले तपाईँलाई बुझेर आराधना गर्न सक्छौँ र तपाईँले के गर्नुभयो हाम्रो निम्ति त्यसको बारेमा बुझेर तपाईँलाई हामी प्रशंसा गर्न सक्छौँ। यो दुईटा कुराको बारेमा हामीलाई वचनबाट सिकाउनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। परमप्रभु तपाईँले हामी सबैलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। हामीमाथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। हामीमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस् र हामीमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। म बिन्ती प्रार्थना माग्छु, येशूको पवित्र उच्च नाम माग्छु, आमेन। सबैलाई फेरि पनि जय मसीह। प्रभुले सबैलाई आशिष दिउन्।